हेलो साथीहरू, नमस्ते नमस्कार। सन्चै आराम हुनुहुन्छ होला, हामी पनि सन्चै आराम छौँ। आज चाहिँ राति 12 बजीदेखि पानी परेर चाहिँ अहिले भर्खर हल्का उग्रेछ, त्यही भएर हामी चाहिँ यतातिर घाँस काट्न लागेको छौँ। अब यहाँ चाहिँ हामी घाँस काट्नुपर्ने छ आज,
गोठमा अर्को खोर्सानी
हुन्छ। त्यसैले आज हामी दुईजना आएको छौँ घाँस काट्न। यहाँ चाहिँ अब यति त्यो चाहिँ घाँस काटिसकेर यहाँ चाहिँ फाँडेर दाल हाल्नको लागि चाहिँ अब यो फाँडफुँड गर्नुपर्ने छ। यतातिर चाहिँ काटिसकेको छ घाँस, यो यति काटिसकेको छ भने अब यति चाहिँ यहाँको यति बाँकी छ। यो अब आज लगभग आज यति चाहिँ काटिसकिन्छ होला। अनि यति चाहिँ काटिसकेर यहाँ चाहिँ दाल छर्नको लागि चाहिँ रेडी गर्नुपर्ने। यो अब अलिकति ढिलो पनि पो हुन आँट्यो दाल छर्नलाई यहाँ पानीले गर्दाखेरि। अहिले अब अलिकति पछुवा पछुवा पानी पर्नाले गर्दा अहिले खासै त्यति काम गर्न दिएको छैन पानीले। पानी अब आएको बेला चाहिँ धमाधम पानी आएको आएकै र आएन भने चाहिँ फेरि दुई चार दिन घाम लाग्यो भने सुकेर चाहिँ एकदम साह्रो हुने भइरहेछ। अब यहाँ चाहिँ यति घाँस फाँडिसक्नुपर्ने छ आज। यो घाँस फाँडिसकेर चाहिँ अनि दाल हाल्नको लागि रेडी गर्नुपर्नेछ। चाहिँ अहिले यहाँबाट यति चाहिँ घाँस काटिसक्यौँ। अब घाँस काट्नलाई यति छ। यो मकै ढोडो भयो जति यहाँसम्म यति चाहिँ अब घाँस काट्नुपर्ने छ। अहिले चाहिँ मौसम अलिक सफा भएको छ पानी रहेर। यता तलतिर त अझै पनि कालो बादल बसिराखेकै छ। अहिले पनि पानी आउने भनेर अलिक हतार हतार तरिकाले चाहिँ घाँस काटिँदैछ। नकाट्ने गाह्रो छ, फेरि बस्तुबाबुहरू रुन्छन्। अहिले चारवटा गोरु छन्, तिनीहरूले चाहिँ फेरि तिमीहरूले चाहिँ घरमा बसेर मिठो मिठो खायो, हामीले चाहिँ दिएन भनेर रिसाउँछन्। त्यही भएर यहाँ अब यो काटेर चाहिँ गर्नुपर्ने छ।
गोरुहरूले त्यसै भन्छ नि त, ला खोर्सानी
काट्यौँ। यतातिर चाहिँ फेरि हाम्रो यो लहरी, यो चाहिँ लहरी हो। यता सिमल तरुल, सिमल तरुल चाहिँ पुरा झाँगिएको छ यस्तो। यो लहरी, लहरीको बोट यो। यता चाहिँ सिमल तरुल चाहिँ पुरा घारी भएको छ। यो यहाँबाट परसम्म छ। यता माथिल्लो काण्ड पनि छ एउटा, सिमल तरुल, सिमल तरुल छ यतातिर चाहिँ। यता चाहिँ घाँस फेरि यो सिरु टन्नै उम्रेको छ। यो पनि लहरीको बोट हो। यो चाहिँ लहरी चाहिँ पछि दालको लागि एकदम राम्रो अरे। यो सुगर प्रेसर हुनेले पनि खान मिल्ने खालको दाल भएर चाहिँ हामीले पनि यहाँ रोपेछौँ। अब घाँस काट्न चाहिँ आज खासै सकिहाल्छ छैन। रातैभरि पानी आएको, बिहान लगभग 1-1:30 बजे, 1 बजे 12:30 बजीसम्म चाहिँ आयो होला पानी। त्यहाँदेखि घाम लाग्न थाल्यो। अहिले चाहिँ फेरि बेसरी घाम चर्किएछ। घाँस त्यहाँदेखि काट्यो, यति काट्यो। आज यहाँभन्दा खै खासै काटेको जस्तो छैन, यहाँ अलिकति चाहिँ काट्नुपर्ने छ। यो अलिकति चाहिँ काटेर अनि मुठा पारेर ओसार्नु पर्ने। यहाँ अलिकति थोरै काट्ने, आज त्यति नै काटिन्छ होला घाँस चाहिँ। अनि चाहिँ भोलि मात्रै सकिने भयो।
एकछिन त शर्मिला आयो भने त्यति दाल पनि
त्यही त अब त्यो भइगयो भने त अनि भोलि काट्नुपर्छ। बिहानै पसौँला न, एकछिन सघाइदिएर जाउँला। यति काटिसकेर जाँदा नि भ्याइहालिन्छ नि। त्यही भएर चाहिँ ओसार न त भनेको, अब मान्दैनौ।
6:30 बजीसम्म सुत्नुहुन्छ।
तिमी छिटो उठ्दैछौ अचेल त।
म जति बेला उठेँ मेरो काम कति बजी सुत्नु, 7 बजी उठ्छु। कुखुरा छैन।
ल हाम्रो फुल चाहिँ अहिले यस्तो भइरहेछ, अलिक छिटो छिटै फुल्ला फुल्ला झैँ गर्दैछ फुल त। कोही कोही त कोपिला बस्दैछ त फुलको त। फुलबारी अनि घाँस काट्नुपर्ने छ। एउटा बोट यहाँ छ खोर्सानीको। ए यिनीहरू त अनि फुल त छिटै पो फुल्ने हो कि क्या हो?
एउटा फुल त यहाँ त कोपिला बसिसकेको छ त। यो फुलबारीमा घाँस अब बढो, यसलाई पनि यो दालको घाँस फाँडिसकेपछि चाहिँ यसलाई काटिदिनु पर्ने छ। फुल त तिहार भन्दा पनि अगाडि नै फुल्ने हो कि क्या हो, के भएर कुहेछ फेरि। त्यो चाहिँ बिचको चाहिँ डन्ठी। एउटा यहाँ खोर्सानीको बोट रहेछ, एक एकवटा भएको बोटमा त खोर्सानी त राम्रो राम्रै फल्दै थियो। त्यो बिच बिचमा कता कता खासै त्यति देखिएन पनि, त्यही भएर पनि अलिक नष्ट भयो। यहाँ खोर्सानी चाहिँ पाक्दैछन्, झर्दैछन् कोही। फुल चाहिँ अब ठिकै छ। यो फुल कस्तो हुँदो रहेछ, गोरु छिराउने यता आउँदैछस्, यता कुहेछन् खोर्सानी। यहाँ पनि अलिअलि फलेको खोर्सानी त राम्रो राम्रै तरिकाले फलेका हुन्, अलिक बोट मरेर मात्रै, नभए त खोर्सानी एकदम ठिकै थियो। यतातिर पनि है यता यता नि खोर्सानी अलिअलि रहेछन्, सिला गर्नु पर्थ्यो। यो सबै घाँस काटेर खुल्ला खुल्ला बनाइदिनु पर्ने। अब फुल पो छिटै फुल्ला जस्तो पो भयो त, तिहारभन्दा अगाडि नै पो फुल्ने हो कि। दसैँ छेकातिर फुल्छ फुल्छ जस्तो छ फुल। यो फुललाई त टुप्पो चोडिदिउँ भने पनि अब ढिलो होला फेरि,
कतै पनि नजाँदा गोरु पनि त आउने।
जाँदिनँ। फुलको बोट चाहिँ यस कतिलो कतिलो मोटो मोटो छ यस्तो। हाँगा पनि मजाले नै पलाएको छन्। एउटा बोटमा यत्तिको आइरहेछ। यिनीहरू झार चाहिँ अब निकालिदिने बेला भएछ। यो घाँस चाहिँ सबै काटेर निकालिदिनु पर्नेछ। यता चर्दैछन्। यो खसी पारेको बोको, यो चाहिँ खसी पारेको छ बोको। यो 7-8 महिना चाहिँ पुगिसक्यो, खासै बढ्ने खालको होइन रहेछ। न त्यति ठुलो हुनुपर्ने, तर यो लोकल भएर चाहिँ खासै नबढेको बोको। यहाँ बाख्रा यो चाहिँ पुरै ताप्रे नै ताप्रे ताप्रे गाडी। त्यो मासतिर चाहिँ ठुल्ठुलो चाहिँ त्यो लहरीको दालको लागि हो। र घिरौँलाको बोट जागिरहेछ, फल्न थालेको चाहिँ छैन जस्तो छ, फलेको चाहिँ रहेनछ। लगभग लगभग अब फल्न चाहिँ सुरु चाहिँ गर्दैछ, मजाले फुलेछ। यसले नै दुई चार थर तरकारी खुवाउनको लागि चाहिँ यसले पुरा कोसिस चाहिँ गरिरहेको छ। यसले दुई चार दिन चाहिँ तरकारी खुवाउँछ। अब अहिले चाहिँ एकदम मजाले फुल्दैछ यो लहरा।
र साथीहरू, आज चाहिँ हामी गोरु दाउदैछौँ। यो माथिल्लो चाहिँ नयाँ गोरु, तल्लो र यो पर सेतो चाहिँ पुरा माथिल्लो र यो चाहिँ नयाँ दाउने कार्यक्रम हुँदै।
होरी जा।
त्यहाँ चाहिँ गोरु अब
उता
यो अर्सी हल्लाउन नमान्ने रहेछ है, अर्सी हल्लाउन नमान्ने नै रहेछ क्या।
मेरो पालो आएन भन्दैछ। यो दुइटासँग मान्दैन, योसँग मात्रै मान्दैछ। फेरि ए अल्छीको भाँडो। ए कुद कुद कुद।
हान्ने
फेरि बस्नु थालिस्, बसिस् कि त सकिस् त। उता उता यत्तिकै यत्तिकै मात्रै है।
हल्लाउन नगालिकन
फेरि तँलाई के चाहियो? भुटन? तँलाई म भुटान।
डोरी नलाए त अनि एकछिन खोलिदिए त डोरी, यो अर्कोले ऐँटिहाल्छ। दुईको पतियाडा गर्नुपर्छ, एकको पतियाडा होइन, नलाउनुपर्छ।
जा जा
कहाँ जाँदैछ मेरो छोरो ठाउँ अहिले?
यता त दाल हान्दै पनि
खस्रे बेला छैन।
फेरि भइदिएर त फेरि निस्किन्छ। यो त योभन्दा सानोदेखि अरूले उनीहरूले तानेको
गोरु त मेलामा आउनु थालेको नि।
खस्रे छैन। मेरै उँदै उँदै
बाछा।
तिमी गेम पेडी खा।
यत्तिकै हिँडेर अरूसित नमानेर छ।